हार्दिक स्वागत छ। नेपालको भूगोल अध्ययन गर्ने क्रममा आज हामी 10औं श्रृङ्खलामा छौँ। आज हामी नेपालका 8000 भन्दा अग्ला हिमशिखरहरू अध्ययन गर्न गइरहेका छौँ। नेपालका 8000 नेपालमा रहेका सबैभन्दा बढी उचाइका हिमशृङ्खलाहरू 8वटा पर्छन्, जुन 8000 भन्दा माथिका रहेका छन्। 8000 भन्दा माथिका हिमशृङ्खलाहरू मध्ये पाकिस्तानमा रहेको K2 पनि पर्छ। नेपालमा रहेका 8000 भन्दा अग्ला हिमालहरूको मा सगरमाथा सबैभन्दा उच्च स्थान, सबैभन्दा अग्लो हिमाल हो। सगरमाथाको उचाइ 8848.86 मिटर रहेको छ। साथीहरू, यो यहाँ 86 थप्नु होला, 86 मिटर रहेको छ। दोस्रो रहेको छ कञ्चनजङ्घा। कञ्चनजङ्घा 8586 मिटर अग्लो रहेको छ। साथीहरू, कञ्चनजङ्घा 8586 मिटर रहेको छ। तेस्रो रहेको छ लोत्से। लोत्सेको उचाइ 8516 मिटर रहेको छ। 16 मिटर उचाइ रहेको छ। लोत्से 8516 मिटरको उचाइमा रहेको छ, अग्लो रहेको छ। मकालु चौथो अग्लो हिमाल मकालु हो। मकालुको उचाइ 8463 मिटर रहेको छ। पाँचौँ रहेको छ चोयु। चोयु 8201 मिटर उचाइ रहेको छ। साथीहरू, चोयु 8201 मिटर उचाइ रहेको छ। छैटौँ धौलागिरी। धौलागिरी 8167 मिटर अग्लो रहेको छ। धौलागिरी 8167 मिटर अग्लो रहेको छ। त्यसैगरी सातौँ अग्लो हिमाल रहेको छ मनास्लु। मनास्लु 8163 मिटर अग्लो रहेको छ। आठौँ रहेको छ अन्नपूर्ण। अन्नपूर्ण 8091 हो यहाँ 9000 भएछ, 8091 मिटर अग्लो रहेको छ। अन्नपूर्ण 8091 मिटर अग्लो रहेको छ। साथीहरू, यसलाई फेरि एकचोटि दोहोऱ्याउँ। उचाइका आधारमा सबैभन्दा बढीबाट कम उचाइ क्रम मिलाउनुहोस् भन्दा सगरमाथा सकलो म चोधौ म अ भनेर पनि अध्ययन गर्न सकिन्छ। सकलो म चो धौ म अ अर्थात् सगरमाथा सबैभन्दा बढी उचाइबाट कम उचाइका हिमालहरू सगरमाथा, कञ्चनपुर, लोत्से, मनास्लु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण। साथीहरू, फेरि सबैभन्दा उचाइबाट कम उचाइ भएकाहरू सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण। सगरमाथा, साथीहरू, सगरमाथाको उचाइ कति छ भनेर क्वेसन आउन सक्छ। 8848.86। कञ्चनजङ्घाको उचाइ कति छ? 8516, सरी 8586 मिटर अग्लो। कञ्चनजङ्घा कति मिटर अग्लो छ? 8586 मिटर अग्लो। लोत्से 8516 मिटर अग्लो। मकालु 8463 मिटर अग्लो। चोयु 8201 मिटर अग्लो। धौलागिरी 8167 मिटर अग्लो। मनास्लु 8163 मिटर अग्लो। अन्नपूर्ण 8091 मिटर अग्लो रहेको छ। साथीहरू, आजको दोस्रो सामग्रीमा तपाईहरुलाई लग्दैछु। आजको दोस्रो सामग्री अध्ययन गर्ने क्रममा आज हामी अध्ययन गर्न गइरहेका छौँ नेपालको प्राकृतिक स्रोत विभाजन। नेपालको प्राकृतिक स्रोत विभाजन। प्राकृतिक स्रोत विभाजन। प्राकृतिक स्रोत विभाजनलाई नाश हुने, नवीकरणीय, अनवीकरणीय, अविनाशीकारी गरी तीन भागमा वर्गीकरण गरिएको छ। यही बारे अध्ययन गरौँ। अविनाशी वा अनन्त प्रकृतिका सम्पदा। प्राकृतिक स्रोतलाई अविनाशी वा अनन्त प्रकृतिका सम्पदा कहिले नाश नहुने र निरन्तर प्राकृतिक रूपमा प्राप्त भइरहनेलाई नै अविनाशी वा अनन्त प्रकृतिका सम्पदा भनिन्छ। हेरौँ परिभाषा। अविनाशी, अनन्त तथा अक्षय किसिमको प्राकृतिक स्रोतलाई अविनाशी वा अनन्त प्राकृतिक सम्पदा भनिन्छ। सौर्य शक्ति, ज्वारभाटा शक्ति आदि आदि स्रोत अविनाशी वा अनन्त प्राकृतिक सम्पदा हुन्। साथीहरू, अविनाशी वा अनन्त प्राकृतिक सम्पदाहरू के के हुन् भन्दा सौर्य शक्ति, ज्वारभाटा शक्ति स्रोत अविनाशी वा अनन्त प्राकृतिक सम्पदा हुन्। सौर्य शक्ति वा ज्वारभाटा के हुन्? अविनाशी वा अनन्त प्रकृतिका सम्पदा हुन्। दोस्रो नम्बरमा रहेको छ नवीकरणीय प्राकृतिक सम्पदा। नवीकरण गर्न सकिने हावा, नवीकरणीय वा पुनः उत्पादन गर्न सकिने अर्थात् पुनः प्रयोग गर्न सकिने किसिमका प्राकृतिक स्रोतलाई नै नवीकरणीय प्राकृतिक सम्पदा भनिन्छ। यस्ता प्राकृतिक सम्पदा अन्तर्गत नवीकरण गर्न सकिने हावा, माटो, बोट बिरुवा, पशुपन्छी आदि जैविक स्रोतलाई नवीकरणीय प्राकृतिक सम्पदा भनिन्छ। वनस्पति, घाँसपात, समुद्रका माछा, हावा, माटो, जमिन, वनजङ्गल, चरन क्षेत्रलाई नवीकरण प्राकृतिक सम्पदा भनिन्छ। साथीहरू, फेरि एकचोटि यसलाई दोहोऱ्याउँ। नवीकरण प्राकृतिक स्रोत सम्पदा अन्तर्गत के के पर्छन् भन्दा माटो, हावा, बोट बिरुवा, पशुपन्छी, वनस्पति, घाँसपात, समुद्रका माछा, हावा, माटो, जमिन, वनजङ्गल, चरन क्षेत्र आदि चाहिँ नवीकरणीय प्राकृतिक सम्पदा हुन्। अनवीकरणीय प्राकृतिक सम्पदा। अनवीकरणीय प्राकृतिक सम्पदा भनेको प्रकृतिले प्रदान गरेका नवीकरण नहुने स्रोत अनवीकरणीय प्राकृतिक सम्पदा हुन्। साथीहरू, अनवीकरणीय प्राकृतिक सम्पदा प्रकृतिले प्रदान गरेका नवीकरण नहुने अनवीकरणीय प्राकृतिक सम्पदा हुन्। प्राकृतिक स्रोत बिग्रेमा पुनर्स्थापना गर्न सकिँदैन। यस्ता किसिमका प्राकृतिक स्रोतहरू सम्पदाहरू बिग्रेमा पुनर्स्थापना गर्न सकिँदैन। प्राकृतिक स्रोत बिग्रेमा पुनर्स्थापना गर्न सकिँदैन। प्रदूषित भई बिग्रेमा नवीकरण गर्न सकिँदैन। यस अन्तर्गत तेल, खनिज पदार्थ, अधातु स्रोतलाई समेत अनवीकरणीय प्राकृतिक सम्पदा भनिन्छ। साथीहरू, फेरि यसलाई प्रश्नोत्तरमा अध्ययन गरौँ, दोहोऱ्याउँ। अनवीकरणीय प्राकृतिक सम्पदाका भन्नाले केलाई बुझिन्छ भने अनवीकरणीय प्राकृतिक सम्पदा भन्नाले एकचोटि प्राकृतिक रूपमा सिद्धिएका सम्पदाहरू पुनर्स्थापना गर्न नसकिने अर्थात् त्यसलाई पुनः प्रयोग गर्न नसकिने खालका प्राकृतिक सम्पदालाई नै, स्रोतलाई नै प्राकृतिक सम्पदा, अनवीकरणीय प्राकृतिक सम्पदा भनिन्छ। यस्ता प्राकृतिक सम्पदा बिग्रेमा पुनर्स्थापना गर्न सकिँदैन अर्थात् पुनः प्रयोग गर्न सकिँदैन। अनवीकरणीय प्राकृतिक सम्पदा अन्तर्गत तेल, खनिज पदार्थ, अधातु स्रोतलाई समेटिन्छ। तेल भन्नाले अहिले पेट्रोललाई भनौँ, खनिज पदार्थ, कोइला आदि पर्दछन्। साथीहरू, फेरि एकचोटि गरौँ, यसलाई अध्ययन गरौँ। अविनाशी वा अनन्त रूपमा प्राकृतिक रूपमा अनन्त किसिमका प्राकृतिक स्रोत सम्पदाहरू के के हुन् भन्दाखेरि सौर्य शक्ति, ज्वारभाटा शक्ति हुन्, जुन चाहिँ निरन्तर रूपमा प्राप्त भइरहन्छन्, जसलाई चाहिँ नाश गर्न सकिँदैन, अनन्त रूपमा प्राप्त भइरहन्छन्। नवीकरणीय प्राकृतिक सम्पदा। नवीकरणीय प्राकृतिक सम्पदा भनेको एकचोटि प्रयोग गरेर पुनः प्रयोग गर्न सकिने खालका सम्पदालाई नै प्राकृतिक सम्पदालाई नै नवीकरणीय प्राकृतिक सम्पदा भनिन्छ। नवीकरणीय प्राकृतिक सम्पदा अन्तर्गत बोट बिरुवा, माटो, हावा, पशु पन्छी, वनस्पति, घाँसपात, समुद्रका माछा, जमिन, वनजङ्गल, चरन क्षेत्र आदि प्राकृतिक नवीकरणीय प्राकृतिक सम्पदा हुन्। अनवीकरणीय प्राकृतिक सम्पदा प्रकृतिले प्रदान गरेका नवीकरणीय नहुने खालका अर्थात् पुनः प्रयोग गर्न नसकिने खालका प्राकृतिक स्रोतलाई नै अनवीकरणीय प्राकृतिक सम्पदा भनिन्छ। यस अन्तर्गत तेल, खनिज पदार्थ, अधातु स्रोतलाई जनाइन्छ। हस् त साथीहरू, आजको श्रृङ्खलालाई म यहीँ अन्त्य गर्दछु। भिडियो कस्तो लाग्छ, सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोगका लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।